हरि ओम श्री परमात्मने नमः। अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। सम्पूर्णमा नमो नमः। राधेश्याम। आज हामीहरू हजुरहरूलाई भिडियोको माध्यमबाट पुरुषोत्तम महिनाको चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस्, अब यो 2083 साल जेठ महिनामा पर्ने पुरुषोत्तम मासको महत्त्वको विषयमा हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम त आउनुहोस्, भगवान नाम सुमिरन लिनेछौँ, तत्पश्चात हामी पुरुषोत्तम मासको महत्त्वमा प्रवेश गर्नेछौँ। पुरुषोत्तम भगवानको कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। आउनुहोस्, अब हामी पुरुषोत्तम महात्म्यमा प्रवेश गर्नेछौँ। संक्षिप्त रूपमा हजुरहरूलाई म पुरुषोत्तम महिना भनेको के हो, पुरुषोत्तम महिनामा पनि भगवानको पूजा गर्ने र अन्तिममा माल्पुवा दान कसरी गर्ने, यसको विषयमा भिडियोमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस्, यो पुरुषोत्तम मास भनेको भगवान पुरुषोत्तमले नै आफ्नो नाम महिनालाई दिनुभएको कारणले गर्दा यो महिनालाई पुरुषोत्तम महिना भनिन्छ, पुरुषोत्तम मास भनिन्छ। सर्वप्रथम त सम्पूर्ण 12वटा महिनाको त्याज्य महिना जसलाई मलमास भनिन्थ्यो, सबैको मैलबाट उत्पन्न भएको यो महिना मलमास भनिन्छ। कसै कसैले अधिक मास पनि भन्नुहुन्छ। अधिक भनेको अर्को 12वटा महिनाभन्दा बढी भएको महिना अधिक मास पनि भनिन्छ। तर कुनै पनि महिनाले लिन मानेन। वैशाखसँग गयो, वैशाखले म तँलाई दिँदिनँ भन्यो। जेठसँग गयो, छेछे दूर दूर गर्न लाग्यो। असारसँग गयो, छेछे दूर दूर गर्न लाग्यो र मर्छु भनेर पहिला भगवान नारायणको शरणमा गएको थियो मलमास। भगवान नारायणले सम्झाउनु भयो, बुझाउनु भयो र अन्तिममा गोलोकधाममा लगेर भगवान पुरुषोत्तमको सान्निध्यमा लगेर राखिदिनु भयो। भगवानको यो पुरुषोत्तम यानि कि मलमासले पुकार गर्यो, आर्त पुकार गर्यो। यसको आर्त पुकार सुनेर भगवानले विचार गर्नुभयो, यदि कसैको कोही छैन भने त्यसका लागि म छु भन्ने जानेर भगवानले भन्नुभयो, हे मलमास, तिमी अब चिन्ता नगर, तिम्रो कोही स्वामी छैन, तिम्रो महिनामा कुनै पनि माङ्गलिक कार्यहरू हुँदैनन् भने तिमीला ती महिनालाई शुभ गर्नको लागि म मेरै नाम दिनेछु र म तिम्रो महिनाको स्वामित्वलाई ग्रहण गर्नेछु भनेर भगवानले कृपा आशीर्वाद दिनुभएको कारणले गर्दा हजुर हामीले पनि यो मलमासलाई, यो अधिक मासलाई आज पुरुषोत्तम महिना भनेर मान्ने गर्दछौँ। 2083 साल जेठ महिनामा परेको यो पुरुषोत्तम महिना 3-3 वर्षमा एक एकचोटि पर्न आउँदछ। र यो पुरुषोत्तम महिनामा सज्जनवृन्द हामीले विवाह, व्रतबन्ध, जगपूजा, गृह प्रवेश, कुनै पनि माङ्गलिक कार्यहरू गर्नको लागि निषेध छ भने हजुर हामीले दिनकै नित्य नैमित्तिक कर्महरू जे जे गर्दै आएका छौँ सोही सोही कर्म गर्नको लागि यो पुरुषोत्तम मासमा अत्यन्त शुभ फलदायक रहेको छ। तसर्थ यो पुरुषोत्तम महिनामा यदि हजुरहरूले जप, दान, पुण्य, व्रत गर्दै हुनुहुन्छ भने हजुरहरूले करोडौँ करोड फल प्राप्त पनि गर्न सक्नुहुनेछ। पुरुषोत्तम महिनामा जसले दान, पुण्य, यज्ञ, व्रत गरेको छ भने उसको त फल अनगिन्ती रहेको छ। जुन महिनामा तपस्या गर्नाले, यज्ञ गर्नाले, व्रत गर्नाले, दान गर्नाले, पुण्य गर्नाले त्यो फल प्राप्त हुँदैन। तर यो भगवानको महिना जसलाई पुरुषोत्तम महिना भनिन्छ, यो पुरुषोत्तम महिनामा यदि कसैले पनि व्रत बस्दछ, दान गर्दछ, पुण्य गर्दछ, यज्ञ गर्दछ, स्नान गर्दछ भने ती अरू महिनामा गरेको भन्दा पनि ठुलो फल प्राप्त हुने गर्दछ। तसर्थ यो पुरुषोत्तम महिनामा सकिन्छ भने एक महिनासम्म हामीले दान, पुण्य, व्रत, स्नान आदि गर्नुपर्दछ। सकिँदैन भने पनि एक दिन भए मात्रै हजुर हामीले यो पुरुषोत्तम महिनामा व्रत बस्नको लागि जरुरी छ, दान गर्नको लागि जरुरी छ, पुण्य गर्नको लागि जरुरी छ। यो पुरुषोत्तम महिना पुरुषोत्तम महिना मात्रै नभएर भगवान नृसिंहले आफ्ना भक्त प्रहलादलाई रक्षा गर्नको लागि जन्मनु भएको महिना हो, जसलाई 13औं महिना भनिन्छ। जुन नृसिंह भगवानले आज हिरण्यकशिपु नाम गरेको राक्षसलाई, दैत्यलाई मार्नको लागि 13औं महिना बनाएर यही पुरुषोत्तम महिनामा उहाँले यस धराधरतीमा प्राकट्य भएर आफ्ना प्रिय भक्त प्रहलादको रक्षा गर्नुभएको त्यस्तो मास हो। यस महिनामा नरसिंह भगवानको पनि पूजा आराधना गर्दाखेरि हामीलाई त्यत्तिकै फल प्राप्त हुन्छ भने यदि कुनै धर्मानुरागी भक्त सज्जन बहिनीहरूले यस पुरुषोत्तम महिनामा भगवान राधा पुरुषोत्तमको पूजा गर्ने हो भने राधा पुरुषोत्तमलाई स्थापना गरेर यजन पूजन गर्दाखेरि निकै ठुलो फल प्राप्त हुने गर्दछ। आउनुहोस् अब भगवान पुरुषोत्तमको कसरी पूजा गर्ने त्यसको विषयमा हजुरहरूलाई म संक्षिप्त रूपमा बताउने गर्दछु। सर्वप्रथम त हामीले विद्वान विद्वान वैष्णव ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। सकिन्छ भने 5 जना ब्राह्मणहरूलाई बोलाउनु पर्दछ, सकिँदैन भने 3 जना, त्यो पनि सकिँदैन भने 1 जना भए पनि यो पुरुषोत्तम महिनामा एक दिन भए पनि ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। दीप कलश गणेशको स्थापना गर्नुपर्दछ, गोबरले भुइँलाई लिप्नुपर्दछ र भगवानलाई स्थापना गर्नको लागि धान चामल त्यसमाथि कलश राखेर कलशमाथि एउटा थालीको निर्माण गरेर त्यस थालीमाथि भगवान राधा पुरुषोत्तमलाई स्थापना गरेर पहिला भगवानलाई आवाहन गर्नुपर्दछ, आसन दिनुपर्दछ। पाद्ययो पाद्यमद्वारा पाद्य जलले भगवानको पाउ धुनुपर्दछ। हस्तयो अर्घ्यम अर्घको जलद्वारा भगवानको हात धोइदिनुपर्दछ, आचमना गराउनु पर्दछ, पञ्चामृतद्वारा भगवानको स्नान गराउनु पर्दछ। यदि सकिन्छ भने, सम्भव छ भने दही, दुध, घिउ, मह, सक्खरद्वारा भगवानको स्नान गराउनु पर्दछ। त्यो पनि सकिँदैन भने पञ्चामृत बनाएका छौँ भने पञ्चामृतद्वारा भगवानको स्नान गराउनु पर्दछ। पञ्चामृतले स्नान गराइसकेपछि भगवानलाई शुद्ध जल, भागीरथीको जल, बागमतीको जल, कुनै पनि नदीको जलले भगवानलाई स्नान गराउनु पर्दछ। स्नान गराइसकेपछि भगवानलाई आभूषण लगाइदिनु पर्दछ। आभूषण, गर, गहना, वस्त्र इत्यादि पहिराउनु पर्दछ। किनभने भगवानलाई अलङ्कारान प्रियो विष्णु, जलधार प्रियो शिव भनिन्छ। भगवान विष्णुलाई, भगवान पुरुषोत्तमलाई अलङ्कार प्रिय छ, भगवान शिवजीलाई जलधारा र एउटा बेलपत्र प्रिय छ। तसर्थ राधा पुरुषोत्तम भगवानलाई हामीले अलङ्कारहरू लगाइदिनु पर्दछ, यज्ञोपवीत लगाइदिनु पर्दछ, राधा मातालाई सौभाग्यहरू हामीले प्रदान गर्नुपर्दछ र भगवानको आरती, पुष्पाञ्जली, चन्दन इत्यादिले षोडशोपचारले भगवानको पूजन गर्नुपर्दछ र भगवानलाई अनेक प्रकारका फुलहरूद्वारा भगवानको अर्चना गर्नुपर्दछ। तुलसी पत्रद्वारा भगवानलाई अर्चना गर्नुपर्दछ। सकिन्छ भने तुलसीको माला भगवान पुरुषोत्तम र राधालाई लगाइदिनु पर्दछ र भगवानको अन्तिममा ध्यान गर्नुपर्दछ। यसरी व्रत गर्नाले, यसरी भगवान राधा पुरुषोत्तमको पूजा गर्नाले हाम्रो पुण्यको घडा भरिएर हामीले यस लोकमा भुक्ति र परलोकमा मुक्तिको कामना पनि गर्न सक्दछौँ सज्जनवृन्द। र अन्तिममा भगवानलाई अर्घ निवेदन गर्नुपर्दछ। जुन अर्घ हामीले अगाडि स्थापना गरेका हुन्छौँ सोही अर्घ भगवान पुरुषोत्तम र राधालाई अर्घ दिनुपर्ने हुन्छ। र त्यस दिनमा जागरामा बसेर राधा पुरुषोत्तम भगवानको दिव्य सङ्कीर्तनहरू गरेर भगवानको पूजन हामीले गर्नुपर्दछ। यो पुरुषोत्तम महिनामा भगवान राधा पुरुषोत्तमको पूजा गर्न सम्भव छैन भने, यदि आफूमा सामर्थ्य छैन भने, ब्राह्मणहरू पाइएन भने यो मासलाई पूर्ण भगवानको भक्तिमा तल्लीन गराएर मनलाई भगवानमा समर्पित गर्नुपर्दछ। आफ्नो इष्टदेवी, आफ्नो कुलदेवी र भगवान विष्णुका पार्षदहरूको पूजन यजन गरेर भगवान नारायणको भक्ति गर्नुपर्दछ। सकिन्छ भने गीता पाठ गर्नुपर्दछ। सकिँदैन भने ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्र जपेर पनि यसको पुण्यहरू हजुरहरूले लिन सक्नुहुनेछ। र जप, साधु सन्तको सेवा, मठ मन्दिरको परिक्रमा गरेर पनि यसलाई हजुरहरूले अत्यन्त राम्रो प्रकारले यस महिनाभरि हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। अब यो पुरुषोत्तम महिनामा के के गर्नु हुँदैन भन्दा विवाह, गृह प्रवेश इत्यादि कर्महरू गर्नु हुँदैन। मैले अगाडि पनि हजुरहरूलाई बताइसकेको छु। अब यस पुरुषोत्तम महिनामा नित्य गर्नुपर्ने नियमहरूको विषयमा पनि म हजुरहरूलाई बताउने छु। नित्य स्नान गर्नुपर्दछ, सूर्य अर्घ गर्नुपर्दछ, भगवान विष्णुको, भगवान कृष्णको, भगवान पुरुषोत्तमको पूजा गर्नुपर्दछ, जप गर्नुपर्दछ, भगवानको कीर्तन गर्नुपर्दछ, भगवान हरिलाई स्मरण गर्नुपर्दछ। र अन्तिममा यो व्रतको उद्यापनको दिनमा ब्रह्माण्ड दान गर्नुपर्दछ। जुन ब्रह्माण्ड दानको महत्त्व भगवान भोलेनाथले आफ्नै प्रिय गौरी उमा मातालाई बताउनु भएको छ। जुन मालपुवा दान गर्नाले, जुन ब्रह्माण्ड दान गर्नाले यस लोकमा भुक्ति र परलोकमा मुक्ति प्रदान हुँदछ। अझ सकिन्छ भने त ब्रह्माण्ड नै दान गर्नुपर्छ भनेर पनि यहाँ बताउनुहुन्छ। पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारं तदहर देह मङ्गने। सकिन्छ भने पुरुषोत्तम महिनामा व्रत पूर्णको लागि ब्रह्माण्ड दानको ठुलो महत्त्व रहेको छ। अब त्यो ब्रह्माण्ड दान त हामीले गर्न सक्दैनौँ, तसर्थ एउटा काँसको पात्रमा त्यसमाथि दुईटा काँसकै कचौराहरू राखेर एउटामा तिलले पूर्ण भएर अर्कोमा घिउले पूर्ण भएर राख्नुपर्दछ र त्यहाँ 33वटा मालपुवा राखेर भगवान पुरुषोत्तमको 33वटा नामद्वारा पहिला पूजा गर्नुपर्दछ। ओम विष्णवे नमः, ओम जिष्णवे नमः, ओम महाविष्णवे नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम अधोक्षजाय नमः, ओम केशवाय नमः, ओम माधवाय नमः, ओम रामाय नमः, ओम अच्युताय नमः, ओम पुरुषोत्तमाय नमः, ओम गोविन्दाय नमः, ओम वामनाय नमः, ओम श्रीशाय नमः, ओम श्रीकण्ठाय नमः, ओम श्री विश्वसाक्षिणे नमः, ओम नारायणाय नमः, ओम मधुरिपवे नमः, ओम अनिरुद्धाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वासुदेवाय नमः, ओम जगयोग्नये नमः, ओम अनन्ताय नमः, ओम शेषशायिनी नमः, ओम संकर्षणाय नमः, ओम प्रद्युम्नाय नमः, ओम दत्यारये नमः, ओम विश्वतोमुखाय नमः, ओम जनार्दनाय नमः, ओम धरावसाय नमः, ओम ब्रह्मणे नमः, ओम भास्कराय नमः, ओम श्रीपते नमः। यी 33वटा नामद्वारा पहिला पूजा गर्नुपर्दछ र त्यस काँसमा भित्र राखिएको मालपुवालाई सकिन्छ भने पहेँलो वस्त्रले ढाकेर रातो वा पहेँलो सूत्रले 7 चोटि बेर्नु पर्दछ र त्यहाँ पुनः भगवानको पूजा गर्नुपर्दछ र भगवानको यस मन्त्रद्वारा भगवानलाई पहिला स्तुति गर्नुपर्दछ। ओम विष्णु रूपिण सहस्रांशो सर्व पाप प्रणाशना अपूपान्न प्रदानेन मम पापम व्यपोहतु। मेरा सम्पूर्ण पापहरू पनि नष्ट भएर जाओस् भनेर पहिला प्रार्थना गर्नुपर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ। यदि सकिन्छ भने त 33 जना ब्राह्मणलाई निमन्त्रणा गरेर 33वटा थालीमा 33-33वटा मालपुवा दान गर्दाखेरि ठुलो पुण्य फल प्राप्त हुन्छ। यदि त्यो सकिँदैन भने पनि पुरुषोत्तम महिनाभरि व्रतको पूर्णको लागि एकजना मात्रै पढेका विद्वान ब्राह्मणहरूलाई बोलाएर अपूपदान गर्नुपर्दछ। यो अपूपदानको महत्व भगवान भोलेनाथले आफ्नी अर्धाङ्गिनी पार्वती मातालाई बताउनु भएको छ। त्रिशतकांस्यानि विश्वभ्याम सपुटानि पतिर्यसा पूर्ण व्रतविधिं कृत्वा मुमोदातिव नारद। भगवान नारदलाई पनि नारायणले बताउनु भएको प्रसङ्ग हजुरलाई पनि मैले यो अपूपदान गर्ने विषयमा बताएर भगवान नारायणले नारदजीलाई यो पुरुषोत्तम महिनाका विषयमा बताउनु भएको जुन जुन प्रसङ्गहरू छन् ती सबै हामीले छोटो समयमा बताउन नसके पनि हजुरहरूलाई संक्षिप्त रूपमा यो पुरुषोत्तम महिनामा के के गर्न हुन्छ, के के गर्न हुदैन, कसरी दान गर्नुपर्दछ र कसरी व्रतको पूर्ण हुने गर्दछ भनेर हजुरहरूलाई भिडियोको माध्यमबाट मैले जानकारी गराएको छु। हस्त धन्यवाद। जय श्री राधे।